कृष्ण जन्माष्टमी कहिले रहेको छ, कृष्ण जन्माष्टमीको दिनमा के गर्नुपर्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, नियमहरू के छ, कसरी उपासना गर्नुपर्छ, कुन दिन व्रत बस्नुपर्छ, अनि व्रत बस्दाखेरि भगवानलाई विशेष के चढाएर पूजा गर्नुपर्छ, भगवानको कुन नामले पूजा गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, शास्त्रहरूमा कसरी बताएको छ, अनि सामान्य कथा, भगवान कृष्ण संसारमा आउनुभयो, भगवान कृष्ण जन्मको कथा के छ, यी सम्पूर्ण कुराहरू संक्षिप्तमा बताउनेछु। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई सर्वप्रथम त कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। भगवान श्रीकृष्णलाई हामीले यो संसारमा भगवान जन्मनु भएको दिन हो। भगवानलाई हामीले हाम्रो हृदयमा, हाम्रो हृदय कमलमा हामीले भगवानलाई जन्माउँदैछौँ। कसरी मनाउनु पर्छ त, हैन, के के छ यसको विधि विधान के छ, शास्त्रले के बताएको छ र कसरी पूजा गर्नुपर्छ, कुन समयमा पूजा गर्नुपर्छ, यी आदि सम्पूर्ण कृष्ण जन्माष्टमी विशेष यो भिडियो हो। हजुरहरूले सबै थोक जानकारी पाउन सक्नुहुनेछ। आउनु सबैभन्दा पहिला ढिला नगरिकन म तिथिमितिको जानकारी दिन्छु। 2081 सालमा भदौको 10 गते यानि कि सोमबारको दिनमा कृष्ण जन्माष्टमी परेको छ। हामी अब विदेशतिर छौँ भनेदेखि 2024 अगस्त 26 तारिकको दिनमा कृष्ण जन्माष्टमी रहेको छ। हामी विशेष गरेर भगवानको रामचन्द्र भगवान दिनको 12 बजे भगवान संसारमा आउनुभयो, यो धराधाममा आउनुभयो। तर भगवान श्रीकृष्ण रात्रिको 12 बजेको समयमा यो संसारमा आउनुभयो। हामीले विशेष भगवान रामको पूजा दिनको 12 बजेको समयमा गर्छौँ भने भगवान कृष्णको पूजा रात्रिको समयमा गर्छौँ। आउनुहोस्, सबैभन्दा पहिला त म हजुरहरूलाई भगवान कृष्णको पूजा कसरी गर्नुपर्छ यो विधि, संक्षिप्त विधि म हजुरहरूलाई बताउँछु अनि कथा पनि सुनाउँछु। कथा पनि सुन्नुहोला, किनभने भगवान आज यति पुण्य दिन छ, यति पावन दिन छ, यति पुनित दिन छ। किनभने आजको दिनको विशेषता हेर्नुहोस्, हामी सामान्यतया एउटा कोही जन्मदिन परेको छ, हामी कति धुमधामका साथमा मनाउँछौँ। आफ्नो जन्मदिन त हामी त्यति धेरै धुमधामका साथमा मनाउँछौँ भने यो संसारमा जो धर्मको रक्षा गर्नका लागि पूर्ण ब्रह्म परमात्मा नै संसारमा आउनुभएको दिन कति पावन दिन हो। कति हेर्नुहोस्, यो दिनको भगवान कृष्ण जन्माष्टमीको यो महत्त्व मैले बताउन सक्दिनँ, त्यति धेरै महत्त्व छ। यानि कि आजको दिन यति पुनित छ, जुनसुकै सत्कर्म गर्नका लागि, जुनसुकै राम्रो कर्म गर्नका लागि, दान पुण्यदेखि लिएर तीर्थाटनदेखि लिएर हरेक चिजका लागि अत्यन्तै पावन दिन हो। हजुरहरू कृष्ण मन्दिर नजिक हुनुहुन्छ, भगवान कृष्णको मन्दिर नजिकै छ भने मन्दिरमा पनि हजुरहरूले अवश्यमेव आजको दिनमा दर्शन गर्नुहोला। किनभने आजको दिनमा भगवानको मन्दिरमा दर्शन गर्दाखेरि, भगवानको मठ मन्दिरको दर्शन गर्नाले विशेष फल तपाईँले प्राप्त गर्नुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिला त म यो भिडियो केही दिन अगाडि नै बनाउँदैछु, किनभने हजुरहरूलाई सबैलाई पहिला नै अवगत होस्। शास्त्र अनुसार हामीले जे कुरा पनि गर्छौँ, केही कुरा थाहा पाएर गर्नु र थाहा नपाई गर्नुमा धेरै फरक हुन्छ। हामीले त्यही पूजा गर्दैछौँ भने त्यो पूजाको पनि महत्त्व थाहा पाएर हामीले गरेका छौँ भने त्यसमा अझ विशेष हुन्छ, अझ त्यसमा विशेषता थपिन्छ। र त्यो पूजा गरिरहँदाखेरि, त्यो पाठ गरिरहँदाखेरि त कति आनन्द आउँछ। हेर्नुहोस्, हामी सबैभन्दा पहिला चाहिँ अघिल्लो दिन यानि कि 9 गते आइतबारकै दिनमा भोलि भगवान कृष्णजीको जन्म महामहोत्सव हामी मनाउँछौँ भनेर त्यो भावका साथमा म भोलि उपवास बस्दैछु। उपवास भनेको भगवानको नजिक बस्नुलाई उपवास भनिन्छ। हेर्नुहोस् है, हामी भगवानको नजिक बस्दैछौँ, भगवानको सामिप्यमा हाम्रो भेट हुँदैछ, हामी भगवानलाई भेट्नको लागि भगवानसँग जोडिँदैछौँ। भगवानको नाममा भगवानलाई उपासना गर्ने गरी म व्रत बस्दैछु भन्ने तरिकाले अघिल्लै दिनबाट हातखुट्टाका नङहरू काटेर शुद्ध भएर पवित्र भएर पवित्र भोजन गरेर हजुरहरू बस्नुहोला। र 10 गते यानि कि सोमबार कृष्ण जन्माष्टमीको दिनमा अब के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला स्नान गर्नुपर्छ। अब स्नानको पनि विधान छ, हेर्नुहोस् है, गङ्गामा गएर स्नान गर्ने एउटा विधान छ हैन। गङ्गा नजिकै हुनुहुन्छ, प्रवाहित हुनुभएको छ, गङ्गा बग्नु भएको छ भने सबैभन्दा उत्तम स्नान भनेको गङ्गा स्नान हो। अब गङ्गामा गएर स्नान गर्ने, अब गङ्गामा जान गाह्रो छ, टाढा छ, दूर छ, गङ्गामा गएर स्नान गर्नलाई गाह्रो हुन्छ, सम्भव छैन भनेदेखि घरमै भए पनि शुद्ध जलले स्नान गर्ने, जलमा विशेष गरेर कुनै पनि फोहोर पदार्थ नभएको त्यस्तो शुद्ध जलले स्नान गर्ने। अब स्नान गर्दाखेरि पनि अब सकिन्छ भने थोरै जल लिनुहोस्, थोरै जल लिएर हे भगवान आज म भगवान कृष्णको आज त यति सुमधुर दिन छ, भगवान कृष्ण यो धराधाममा आउनुभएको कृष्ण जन्माष्टमी महामहोत्सव म मनाउँदैछु। हे भगवान हजुर यो संसारमा आउनुभएको दिन आज मेरो हृदय कमलमा आएर हजुर विराजमान भएर बस्नुहोस् हे भगवान भनेर यो भावले यो कल्पना गर्दै गर्दै हजुरले के गर्नुहोस्, सबैभन्दा पहिला त्यो जलले स्नान गर्नुहोस्। अब स्नान गर्नुभयो, स्नान पनि मन्त्रम भौमम तथा आग्नेयम अनेक प्रकारका स्नानहरू छ, जसमध्ये हजुरले गङ्गा स्नान या चाहिँ जल स्नान गर्नुभयो। अब स्नान गरिसके पछाडि सबैभन्दा पहिलो भनेको नित्य कर्म नित्य पूजाको विशेष विधि छ। हेर्नुहोस्, हजुरले रामलाई मान्नुहुन्छ, हजुरले दामोदर भगवानलाई मान्नुहुन्छ, हजुरले शिवजीलाई मान्नुहुन्छ, हजुरले देवीलाई मान्नुहुन्छ, गणेशलाई मान्नुहुन्छ, भगवान नारायणलाई, जुनसुकै भगवानलाई मान्नुहुन्छ। पहिलो भनेको इष्टको स्मरण, इष्टलाई पूजा नगरिकन हामीले कुनै पनि जुनै चाड पर्व विशेष जेसुकै भए पनि हामीले त्यो केही गर्दैनौँ। त्यो भएर पहिलो नम्बरमा हजुरको कर्तव्य हुन्छ आफ्नो इष्टको पूजा गर्नुहोला, आफ्नो इष्टलाई ध्यान गर्नुहोला र आफ्नो इष्टको पूजा गर्नुभयो। अब इष्टको पूजा गरिसके पछाडि अब आज दिनभरि त हामी व्रत बस्छौँ होइन, सक्नेले निराहार बस्नुहोला। निराहार भनेको जल पनि पान नगरी बस्ने, जसलाई निराहार भनिन्छ। अब निराहार व्रत बस्न सक्नुहुन्न, रोगी हुनुहुन्छ, औषधिहरू सेवन गर्नुपर्छ, विभिन्न तरिकाका रोगहरू लागेका छन्, औषधि नखाई बस्न सकिँदैन भने अब ठिक छ, अब निराहार सकिन्छ, निराहार बस्ने, जल पनि पान नगरी बस्ने, फल खाएर बस्ने, अब त्यो सकिँदैन भनेदेखि त्यो पनि सकिँदैन भने कमसेकम शुद्ध भोजन गरेर बस्नुपर्दछ। अब हजुर व्रत बस्नुभएको छ, अब व्रत बस्दाखेरि दिनभरि भगवानको दर्शन गर्ने, कथाहरू सुन्ने। मैले कथाहरू पनि म हजुरलाई अहिले यहाँ कथा पनि थोरै भगवान कृष्णको जन्म महामहोत्सवको कथा पनि म सुनाउने छु, त्यो कथा सुन्ने र विशेष आनन्दका साथमा बस्ने। अब दिनभरि भयो पूजा गर्ने, आराधना गर्ने, 3 टाइम पूजा गर्नुपर्छ, बिहान दिउँसो सायङ्कालमा पूजा गर्ने। अब यति मात्रै गरेर हुँदैन। भगवान कृष्णको पूजा चाहिँ विशेष हामीले भगवान कृष्ण त रात्रिको 12 बजे मथुराको झेलखानाभित्र जन्मनु भएको छ। भगवान कृष्ण देवकी माता मातेश्वरी माता देवकी माता र वसुदेवजीको आठौं गर्भका रूपमा भगवान पूर्ण ब्रह्म स्वयं धराधाममा आउनुभएको छ। रात्रिको 12 बजेको मध्यरात्रिको समयमा आउनुभएको छ। त्यो भएर हामीले विशेष गरेर भगवान कृष्णको पूजा मध्यरात्रिमा पनि गर्छौँ। अब दिनभरि सबै जागराम बस्ने, अब राति पनि आनन्दले भगवानको भजन गाउने, कीर्तन गर्ने, त्यसरी राति बस्ने र ठिक 12 बजे पछाडि भगवानको पुनः पूजा गर्ने। भगवान यो संसारमा आउनुभएको समय हामीले भन्छौँ नि, अहिले पनि के गर्छौँ, राति बसेर 12 बजे के के गर्ने भन्छौँ, कसैको जन्मदिन भयो भनेदेखि जन्मदिनको शुभकामना भन्छौँ, के के भन्छौँ। भन्न खोजिएको भगवान कृष्ण त स्वयं राति नै जन्मनु भएको छ। त्यो भएर हामीले विशेष रात्रिको 12 बजे पनि हामीले विशेष पूजा गर्छौँ, जुन पूजामा हामीले सम्भव भएसम्म 84 व्यञ्जन तयार गर्ने पनि हाम्रो एउटा सामान्य चलनहरू छ। हजुरहरूले जति जति सम्भव हुन्छ ती कुराहरू बनाउने र विशेष भगवान कृष्णको पूजा गर्ने, विशेष भगवानलाई अर्पण गर्ने र त्यही अर्पण गरिएको भगवानलाई अर्पण गरेको प्रसादी नै प्रसादीका रूपमा हामीले ग्रहण गर्ने। यसरी भगवान कृष्णको पूजा हुन्छ। अब कृष्णजीको पूजा गर्ने विधि पनि छ। म संक्षिप्त शास्त्रले बताए अनुरूप तपाईहरुलाई विधि पनि म थोरै थोरै बताउँछु। हजुरहरूले आफ्नै घरमा पनि सरल रूपमा, अब सम्भव छैन गुरुहरू सधैँ आउनुहुन्न, गुरुलाई बोलाउन सम्भव छैन, टाढा हुनुहुन्छ, रात्रिको समय पूजा गर्नुपर्छ भने म थोरै हजुरहरूलाई थोरै विधि बताउँछु। सबैभन्दा पहिला हजुरहरूले के गरिबक्सेला भने दियो। हेर्नुहोस्, हामीले जुनसुकै कर्म गर्छौँ भने पनि हाम्रो कर्मको साक्षी को हुनुहुन्छ त भन्दा दीप नारायणायन भनेर कर्म साक्षिणी दीप नारायणायन भनेर हामीले पूजा गर्छौँ। हाम्रो त्यो कर्मको साक्षी चाहिँ दियो हुनुहुन्छ, दीप नारायण भगवान हुनुहुन्छ। दीपका माध्यमले, प्रकाशका माध्यमले हामीले जति पनि कर्म गर्छौँ, पूजा गर्छौँ, मन्त्र पढ्छौँ, मन्त्र पढ्न जानेका छैनौँ भने पनि पूजा त गर्छौँ, त्यो पूजाको साक्षी चाहिँ को त भन्दा दीपनारायण भगवानलाई हामीले साक्षी बनाएका छौँ। पहिलो नम्बरमा दियोको पूजा गर्नुपर्छ। अब दियोको पूजा गर्नुभयो, अब कलशको पूजा गर्नुपर्छ है। धानमाथि कलश राख्ने, कलशमा वरुणादि गरेका सारा देवताहरूलाई त्यहाँ आवाहन गरेर कलशमा पूजा गर्नुपर्छ। अब दियोको पनि पूजा गर्नुभयो है। अब मन्त्र जान्नु भएको छैन, मन्त्र जाने छैन भनेदेखि पिर नगर्नुहोस्।
हे दीपनारायण भगवान, मैले हजुरको जसरी जानेको थिएँ, मैले जसरी गर्न सक्थेँ, चन्दन, अक्षता, जौ, तिल, फुल, पञ्चामृत, अर्घ्य सबै चढाएर मैले पूजा गरेको छु, मबाट एकदम प्रसन्न हुनुहोस् भनेर हात जोड्ने। सबैभन्दा ठुलो भनेको भाव हो। मैले बारम्बार हजुरहरूलाई टोक्राउँदै आइरहेको छु। हेर्नुहोस्, सबैभन्दा ठुलो भनेको भाव हो। हजुरको कस्तो भाव छ, पूजा गरिरहनु भएको छ, पूजा गरिरहँदाखेरि पनि कसैलाई देखाउनको लागि, कसैले केही भनिदियोस् भन्नका लागि गर्दै हुनुहुन्छ भने त्यो पूजाले केही पनि हुँदैन। भाव शुद्ध छ, पवित्र भावले भित्र हृदयबाट यति धेरै प्रफुल्लित हुनुभएको छ कि हे नाथ, मलाई यो सौभाग्य हजुरले प्रदान गर्नुभयो, आज म हजुरको यसरी पूजा गर्दैछु। यो भावका साथमा हजुरले गर्नुभयो भने योभन्दा ठुलो भगवानलाई, भगवान के को भोको हुनुहुन्छ र? संसार त सारा विश्व ब्रह्माण्ड नै भगवानले सृष्टि गर्नुभएको छ। सारा विश्व ब्रह्माण्डमा हामीले जति जे जे ग्रहण गरेका छौँ, जे जे पाएका छौँ, जे जे मेरो भन्छौँ, सबै भगवानले दिनुभएको छ भने भगवानलाई हामीले के दिन सक्छौँ? हेर्नुहोस्, एक क्षण मात्रै पनि हामीलाई वायु दिनु भएन भने, एकछिन मात्रैको लागि पनि हामीलाई जल वर्षा भएन, पानी पर्न छोड्यो भने हामी त संसारमा बाँच्नै सक्दैनौँ भने भगवानको सारा then छ। हामीले भगवानलाई टक्र्याउने भनेको के त भन्दा भाव हो। यही स्मरण गरेर हजुरले पूजा गरिबक्सेला दियोलाई पूजा गर्नुहोला पहिलो नम्बरमा। अब दियो पूजा गरिसके पछाडि कलशको पूजा गर्नुपर्छ। कलशमा पनि हामीले वरुणादि गरेका सारा देवताहरूको त्यहाँ पूजा हुन्छ। हेर्नुहोस् है, वरुणादि देवताहरूको पूजा हुन्छ, गङ्गा, यमुना, सरस्वती, नर्मदा, कृष्णा, गण्डकी आदि सबै गङ्गाहरूको त्यहाँ पूजा हुन्छ। र सबै गङ्गाहरूलाई हे भगवती आमा यहाँ आएर विराजमान हुनुहोस्, मैले दिन लागेको पूजालाई स्वीकार गर्नुहोस् भनेर भगवानलाई स्मरण गर्ने, वरुणादि देवताहरूलाई स्मरण गर्ने र त्यो कलशलाई पूजा गर्ने। अब दियो र कलशको पूजा गर्नुभयो। अब तेस्रो नम्बरमा आउँछ गणेशजीको पूजा गर्नुपर्ने हुन्छ। हामी गणेशजीको पूजा किन गर्छौँ भने हामीले जुनसुकै कर्म गरेका छौँ त्यो कर्म निर्विघ्न समाप्त होस्, हामी व्रत बस्दैछौँ, त्यसमा कुनै बाधाहरू नआउन् है, गणेशजीको पनि विशेष कृपा हामीलाई प्राप्त होस् भनेर हामीले गणेशजीको पनि पूजा गर्छौँ। अब गणेशजीको पनि हजुरहरूले पूजा गर्नुपर्छ। गणेशजीलाई दुबो मनपर्छ, लड्डु मनपर्छ, जे जे सम्भव हुन्छ, सम्भव छ भने चढाएर पूजा गर्ने, सम्भव छैन भने जे सम्भव छ राता चिजहरू, रातो फुलहरू भगवान गणेशजीलाई विशेष चढाउने, दुबो विशेष चढाउने, त्यसरी पूजा गर्ने र गणेशजीलाई हात जोडेर भन्ने, हे भगवान मैले आज हजुरको पूजा गरेको छु, प्रसन्न हुनुहोस्, यही भावले पूजा गर्ने। र दियो कलश गणेशको पूजा गर्नुभयो। अब हामी भगवान कृष्णको पूजा गर्छौँ है। भगवान कृष्णको पूजा कसरी गर्ने, कुन रूपको पूजा गर्ने भन्दाखेरि भगवान कृष्ण त आज जन्मदै हुनुहुन्छ भने सबैभन्दा पहिला हजुरले के बुझ्नु भने बालगोपालकै हामीले पूजा गर्नुपर्छ। बालगोपाल भगवानको उपासना गर्नुपर्छ। बालगोपाल भगवानलाई नै सम्झेर पूजा गर्ने हो। भगवान भर्खर जन्मदै हुनुहुन्छ, जन्मेको शिशु अवस्थामा हुनुहुन्छ भन्ने त्यस्तो परिकल्पना गरेर भगवानको पूजा गरिन्छ, बालगोपाल भगवानको पूजा गरिन्छ हैन। बालगोपाल भगवानको विशेष पूजा हुन्छ, जसमा हामीले भगवानलाई अर्घ्य चढाउँछौँ। हामीले अर्घ्य भन्ने बित्तिकै हामीलाई थाहा हुनुपर्छ, अर्घ्य पात्र छ भने अर्घ्य पात्र, छैन भने बोता दुनामा हजुरले दुबो राख्ने, अनि त्यहाँनिर चाहिँ कुशको टुक्रा राख्ने, त्यहाँनिर जौतिल राख्ने, फुल राख्ने, जल राख्ने, अनि त्यसलाई पूजा गर्ने, अनि सूर्य भगवानलाई अलिकति अर्घ्य चढाउने, अनि त्यहाँबाट भगवानलाई कृष्णलाई पनि त्यो अर्घ्य चढाएर पूजा गर्नुपर्छ। अन्तिम अर्घ्य विसर्जन गर्नुपर्छ। हे भगवान, अब केही त्यस्तो इच्छाले पूजा गर्दै हुनुहुन्छ, मेरो यो फलानु कामना पुरा होस् है भनेर पूजा गर्दै हुनुहुन्छ भने त्यो पनि सम्झिनुपर्छ। अब मेरो यो फलानु कामनाले मैले पूजा गरेको छु, मेरो यो कामना पुरा होस् भनेर हजुरले अर्घ्य चढाउनु पर्ने हुन्छ। यसरी हजुरले के गर्ने, पूजा गर्ने। र पञ्चामृत बनाउनु पर्छ। पञ्चामृतमा दुध, दही, घिउ, मह, सक्खर या चिनी, यी पाँच चिज मिसाएको चिजलाई पञ्चामृत भनिन्छ। यसरी पञ्चामृत चढाएर हजुरले पूजा गर्न सक्नुहुनेछ। र अब पूजा गर्दाखेरि सबैभन्दा पहिला क्रम हुन्छ, भगवानलाई बोलाउनु पर्छ, भगवानलाई हामीले आह्वान गर्नुपर्छ। हे भगवान यहाँ आउनुहोस्, यहाँ आएर विराजमान हुनुहोस्, मैले लिन लागेको, मैले गर्न लागेको मेरो पूजालाई हजुरले स्वीकार गर्नुहोस् भनेर भगवानलाई के गर्ने, पहिला बोलाउने। अनि भगवानलाई बोलाइसके पछाडि सम्झिने, भगवान कृष्ण कन्हैया आउनु भएको छ भन्ने सम्झने, अनि आसन राखिदिने, भगवानलाई स्वर्ण सिंहासन राखिदिने, हे भगवान यो आसनमा बस्नुहोस् भनेर कुशको टुक्रा राखिदिने। अनि अब खुट्टा धोइदिने। पहिलो नम्बरमा भगवान आउनुभयो, अब के गर्ने त भन्दा भगवानको खुट्टा धोइदिने। हे भगवान हजुर आउनुभएको छ, म एकदम प्रसन्न भएको छु भनेर त्यो भावले के गर्ने, खुट्टा धोइदिने। अब भगवानको चरण प्रक्षालन पनि गर्नुभयो, खुट्टा पनि धोइदिनु भयो। अब खुट्टा धोइदिएपछि हस्तयोः अर्घ्यम समर्पयामि। अब हात धुनको लागि चाहिँ जुन अर्घ्य बनाउनु भएको छ अघि, त्यो त्यो अर्घ्यको जलद्वारा भगवानको हात पनि धोइदिनुपर्छ। हे भगवान, मैले हजुरको हात पनि पखालिदिएको छु भनेर अर्घ्य चढाएर भगवानको हात धोइदिने, फेरि शुद्ध जलले स्नान गराइदिने। अब पञ्चामृत स्नानको विशेष महत्त्व हुन्छ। पञ्चामृत अघि भनिहालेँ, पहिलो नम्बरमा भगवान कृष्णलाई दुधले स्नान गराउनुपर्छ। पयः पृथिव्याम पय ओखधि। अब मन्त्र जान्नु भएको छैन भने पनि हे भगवान मैले गौको दुधद्वारा हजुरलाई स्नान गराउँदैछु, यो भावले, भाव हो, भगवानले अरू केही चाहनुहुन्न। भगवानले पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भन्नुभएको छ। जसले भक्तिको साथमा मलाई पत्र पुष्प फल जे चढाओस्, जल, अरू केही छैन, घरमा धन सम्पत्ति नै छैन चढाउनको लागि, मन पनि छैन, एकदमै कन्जुस छ भने पनि जल चढाउन त सक्छ नि। जलै चढायो भने पनि ठिक छ, तर भावले चढाओस्। भगवानले माग्नु भएको छ केवल भाव। अनि पहिला दुधले स्नान गर्ने, अनि जलले स्नान गर्ने, पानी चढाएर स्नान गर्ने, पानीले नुहाइदिने, अनि फेरि दहीले नुहाइदिने, अनि फेरि पानीले नुहाइदिने, अनि घिउले नुहाइदिने, फेरि पानीले नुहाइदिने, अनि सक्खर चिनीले नुहाइदिने, महले नुहाइदिने, अनि सक्खरले नुहाइदिने। यसरी पञ्चामृत स्नान हुन्छ। पञ्चामृत स्नानको विशेष महत्त्व रहेको छ। हेर्नुहोस्, पञ्चामृत स्नान गर्दाखेरि विशेष पञ्च अमृत, पाँचवटा अमृत मिलेर पञ्चामृत बनेको छ। भगवानलाई अत्यन्तै प्रिय छ, त्यो भएर पञ्चामृतले स्नान गराउने, पञ्चामृतले स्नान पनि गराउनु भयो हैन। अब के गर्ने त भन्दाखेरि भगवानलाई अब पहिला जनाइ लगाइदिने, जनाइ चढाउने, त्यहाँबाट किरीट कुण्डल आदिहरू छन् ल्याउनु भएको छ भने भगवानलाई त्यो किरीट कुण्डलहरू पनि लगाइदिने, अनि वस्त्र लगाउने, राम्रा राम्रा कपडाहरू पिताम्बर लगाइदिने, भगवानलाई राम्रा राम्रा वस्त्रहरू पनि लगाइदिनु भयो। भगवानलाई एकदम बहुत सिँगार्नु भयो अब हजुरले हैन। भगवान मन्द मन्द मुस्कुराइरहनु भएको छ, त्यो भाव, त्यो परिकल्पना गरिरहनु भएको छ। अब के गर्ने त भन्दाखेरि अब भगवानलाई धूप गर्ने, बत्ती बाल्ने, आरती गर्ने, ओम जय जगदीश हरे आदि आदि गाएर भगवानको विशेष धुमधामका साथमा आरती गाउने र भगवान कृष्णजीलाई त्यसरी पूजा गर्ने र अन्तिममा नैवेद्य चढाउने। नैवेद्य 84 व्यञ्जन बनाउनु भएको छ भने ती 84 व्यञ्जन भगवानलाई टक्र्याउने अनि त्यही प्रसादीका रूपमा आफूले पनि ग्रहण गर्ने, अनि चमर पखाहरू हल्लाउने, यसरी भगवानको विशेष उपासना गर्ने र अन्तिममा दक्षिणा पनि चढाएर भगवानसँग प्रार्थना गर्ने र अर्घ्य निवेदन गर्ने, भगवानलाई प्रार्थना गर्ने, हे भगवान मैले जानी नजानी जसरी जसरी गुरुहरूले भन्नुभएको थियो अलिअलि सिकेको थिएँ, मैले जे जे सम्झेँ त्यही अनुसार हजुरको पूजा गरेको छु, मबाट बहुत प्रसन्न हुनुहोस् भगवान भनेर अन्तिममा क्षमा याचना पनि गर्ने, भगवानसँग क्षमा माग्ने। हेर्नुहोस्, संसारमा यस्तो देवता हुनुहुन्छ जसले भगवानले हामीलाई सधैँ, हामी भगवानको को हौँ त भन्दाखेरि भगवानका सन्तति हौँ। हामी सबै जति पनि संसारमा जन्मेका छौँ, कोही ठुला छौँ, कोही साना छौँ, कोही ब्राह्मण छौँ, कोही क्षेत्री छौँ, कोही वैश्य छौँ, यहाँ कुनै जात भात यस्तो केही सिस्टम छैन। भगवानको शास्त्रमा, भगवानको भक्तिमा, भक्तिको लागि, पूजाको लागि कुनै त्यस्तो नियम छैन। हजुरले आनन्दले गर्न सक्नुहुनेछ है। यसरी पूजा गर्ने, पूजा गरिसके पछाडि भगवानसँग क्षमा पनि माग्ने। यसरी भगवानको हजुरहरूले सबैजनाले आफ्नो आफ्नो घरमा जे जे सम्भव छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरले पूजा गर्न सक्नुहुनेछ। अब विशेष गरेर भगवान कृष्णको म थोरै संक्षिप्त कथा पनि सुनाउँछु। केही भिडियो लामो होला तर पनि हजुरहरूले हेर्नुहोला, किनभने यो आज विशेष यस्तो पावन समय, यस्तो पावन दिन फेरि फेरि आउँदैन। हेर्नुहोस् कति सौभाग्य हामीलाई भगवानले जुटाउनु भएको छ भने हामी सबैजनाले पूजा पनि गर्ने र कथा पनि सुन्ने। अब हेर्नुहोस्, कथा म संक्षिप्तमा बताइदिन्छु। भागवतमा विशेष हामीले भागवतको आधारमा म बताउँछु। सबैभन्दा पहिला त भागवतको दशम स्कन्धमा राजा परीक्षितलाई शुकदेव स्वामीज्यूले बताउँदै हुनुहुन्छ। बताउँदै बताउँदै जानुहुन्छ। रामकथा पनि संक्षिप्तमा बताउनुहुन्छ। गुरुवर एकै श्लोकमा सारा रामकथा बताइदिनुहुन्छ। अन्तिममा फेरि भन्नुहुन्छ यति चटपट त नसुनाइदिनुहोस्, अनि फेरि दुई अध्यायमा बताउनुहुन्छ। र कृष्ण कथा पनि त्यसै गरी चटपट तरिकाले सकाइदिनुहुन्छ। अनि राजा परीक्षितले हात जोडेर भन्नुहुन्छ, हे गुरुदेव, मैले रामकथा त जति संक्षिप्तमा भने पनि बरु ठिकै छ भनेर मैले त्यसलाई केही भनिनँ, तर भगवान कृष्णको कथा जति जति धेरै लामो सुन्न पाउँछु भन्ने मेरो एउटा कामना थियो, त्यो भएर मैले रामकथा संक्षिप्तमा भने पनि केही भनिनँ, तर कृष्ण कथा पनि हजुरले त्यसै गरी सुनाइदिनु भयो। मलाई यसरी हुँदैन, किनभने मेरो पूर्वजलाई जसले रक्षा गर्नुभयो, जसले मलाई अश्वत्थामाले मार्नको लागि भनेर प्रहार गरेको त्यो ब्रह्मास्त्रबाट बचाउनको लागि मेरो माता उत्तराको गर्भमा नै प्रविष्ट भएर हजुरले मलाई रक्षा, जसले मलाई रक्षा गर्नुभयो त्यस्तो पूर्ण ब्रह्म भगवान कृष्णको कथा त म पुरा सुन्छु। किनभने आफै नै मामालाई गएर मार्नु भयो अरे, अनेक अनेक लीलाहरू छन्। माता देवकी माताको गर्भमा बढिरहनु भएको शेषनागलाई स्वयं रोहिणी माताको गर्भमा लिएर गएर जन्माइदिनु भयो अरे। यता अनौठो अनौठो लीलाहरू छन्, अनेक राक्षसहरू मार्नु भयो अरे। ती लीला त म संक्षिप्तमा सुन्ने इच्छा छ भगवान भन्दाखेरि दशम स्कन्ध शुभारम्भ हुन्छ। 90 अध्यायद्वारा केवल कृष्ण कथा मात्रै वर्णन गर्नुभएको छ। अब 90 अध्याय सबैभन्दा पहिलो अध्यायमा वर्णन गर्नुहुन्छ मथुरा एउटा राज्य हुन्छ, जुन राज्यमा राजा हुन्छ कंस, जताततै हाहाकार मचाउँछ, सबैलाई दण्ड दिन्छ, यज्ञ याग आदि हुन दिँदैन, कहीँ पनि सत्कर्म हुन दिँदैन। जहाँ सत्कर्म हुन्छ, जहाँ पूजा हुन्छ, जहाँ पाठ हुन्छ, जहाँ यज्ञ हुन्छ, त्यस्तो ठाउँमा गएर उसले विरोध गर्छ, त्यस्ता ऋषि महर्षिहरूलाई मार्छ, कुट्छ, गाली गर्छ। पृथ्वी माता यति भाराक्रान्त हुनुहुन्छ, भूमि दृप्त नृप ब्याज दैत्या नीक शतायतै आक्रान्ता भूरि भारेण ब्रह्माणं शरणमेव। रुँदै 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 गौको रूप धारण गर्नुहुन्छ। गौरभूत्वा गौको रूप धारण गरेर माता पृथ्वी महारानी रुँदै रुँदै ब्रह्माजीको शरणमा जानुहुन्छ। ब्रह्माजीलाई गएर बिन्ती गर्नुहुन्छ, हे भगवान, पृथ्वी माता अघासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर 101 राक्षसहरू छन्, पृथ्वी भाराक्रान्त, म भाराक्रान्त भएको छु, हे ब्रह्मदेव, म हजुरको शरणमा आएको छु। रुनुहुन्छ। त्यो रोदनलाई देखेर ब्रह्माजीले विचार गर्नुहुन्छ, स्वयं भूत भावन भोलेनाथलाई बोलाउनुहुन्छ, पुकार गर्नुहुन्छ, भोलेनाथ आउनुहुन्छ। भोलेनाथलाई साथमा लिएर जगाम शस्त्री नयनम स्थिरम क्षीर पयो निधे, भगवान साम्ब सदा शिवजीलाई साथमा लिएर क्षीरसागरमा जानुहुन्छ। अब क्षीरसागरमा गएर भगवान नारायणलाई भनिदिनुहुन्छ, भगवानको त्यहाँ बीचमा अन्तर्क्रिया, भगवानसँग वार्तालाप पनि भित्रभित्रै मानसिक रूपमा नै सबै अन्तर्क्रिया हुन्छ र भगवानले आकाश मार्गबाट स्वयं ब्रह्माजीको मनमा त्यो भाव प्रस्फुरण गराइदिनुहुन्छ। ब्रह्माजीलाई सबै कुरा थाहा हुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, हे देवता हो, भगवानले आज्ञा दिनुभएको छ, भगवान स्वयं पृथ्वीमा आउनुहुन्छ, तिमीहरू गएर भगवानको सहायताको लागि वृन्दावन मथुरामा गएर गोप गोपी बनेर तिमीहरू जन्मदै गर्नु भनेर भगवान ब्रह्माजीले आज्ञा दिनुहुन्छ। सारा देवताहरू जान्छन्, समय बित्दै जान्छ। उता कंस मथुराको राजा हुन्छ, आफ्नै पितालाई जेलखानामा राखेर आफू राजा बनेको हुन्छ। अनि विचार गर्छ, जनताले जताततै नराम्रो मात्रै भन्छन्, अब यसरी त राज्यमा सत्तामा टिक्न सकिँदैन। उसले के विचार गर्छ, आफ्नै पितालाई बन्दी बनाउँछ र जेलखानामा लगेर हालिदिन्छ। अब राम्रो काम त केही गर्न पर्यो, अब के काम गर्ने त भन्दा सौतिनी आमाको छोरी देवकी हुनुहुन्छ, उसको विवाह चाहिँ, बहिनीको विवाह चाहिँ धुमधामको साथमा वसुदेवका साथमा गरिदिने भनेर उसले सबै कुरा गर्छ, बोलाउँछ। वसुदेवजी जन्ती साथमा लिएर बेहुलो बनेर आउनुहुन्छ। अब वसुदेवजीको र माता देवकीको धुमधामका साथमा विवाह हुन्छ, लिएर पनि म आफै जान्छु। अब सबैले जय जयकार गाउन लाग्यो भनेपछि मूर्ख के भन्छ, मूर्खको जय जयकार सुन्न थालेपछि उसलाई झन्झन सुनो सुनो लाग्न थाल्छ अनि जान लागेको हुन्छ। जाँदै गर्दाखेरि बिच बाटामा पुग्दाखेरि आकाशवाणी हुन्छ, अरे मूर्ख, अस्यस्त्वा मष्टमो गर्भो हन्तायाम भसे उद, हे मूर्ख, तैँले जसलाई लिएर जाँदैछस् त्यही देवकीको आठौँ गर्भबाट तँलाई मार्नेवाला काल जन्मन्छ। यो सुन्ने बित्तिकै आज डराउन थाल्छ, अत्यन्तै काम्न थाल्छ, रुन लाग्छ, डराउन थाल्छ। अनि त्यहाँबाट विशेष गरेर मार्नको लागि तयार हुन्छ। भगिनी हन्तुमारब्धम खड्ग पाणी कचिग्रहित, खड्ग निकाल्छ मार्नको लागि, लिएर जान लागेको छ। तर अनि वसुदेवजीले सम्झाउनुहुन्छ, हे राजन, आफ्नै बहिनीलाई कसरी मार्न सक्नुहुन्छ, बरु जति सन्तान जन्मन्छन् म जति जति सन्तान जन्मे पनि सबै ल्याएर टक्र्याउनेछु भनेर भन्नुहुन्छ। अन्तिममा लगेर जेलखानामा राख्छ, एउटा दुईटा हुँदै हुँदै सन्तान जन्मदै जान्छन्, मार्दै जान्छ। छैटौँ अवतार, सातौँ अवतारमा स्वयं बलरामजी आउनुहुन्छ, माता रोहिणीको गर्भमा प्रविष्ट गराउनुहुन्छ योग माया माताले। र आठौँ गर्भमा स्वयं पूर्ण ब्रह्म नै भगवान कृष्ण नै माता देवकीको गर्भमा आउनुहुन्छ। गर्भस्थ भगवानलाई प्रार्थना गर्नका लागि सारा ती देवताहरू, सारा स्वर्गवासी देवताहरू भगवान कृष्णको प्रार्थना गर्नका लागि आउँछन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य, अनेक प्रार्थना गर्छन्। प्रार्थना गरिसकेर ती सारा देवताहरू जान्छन्। अन्तिममा मातालाई पनि भन्छन्, हे आमा, अब डराउनु पर्दैन, किनभने सारा विश्व ब्रह्माण्डको रक्षा गर्नेवाला त्यस्तो पूर्ण ब्रह्म परमात्मा हजुरको गर्भमा आउनुभएको छ, अब डराउनु पर्दैन हे आमा, यसरी सम्झाउँछन्। र अन्तिममा यसरी सम्झाएर हेर्नुहोस्, सारा देवताहरू जान्छन् र अन्तिममा भदौ महिना आउँछ। भदौ महिनामा विशेष गरेर अष्टमी तिथिको दिनमा भगवान कृष्ण भगवान पूर्ण ब्रह्म परमात्मा जेलखानाको कारागारको बीचमा जन्म लिनुहुन्छ कृष्ण कन्हैयालालको। हेर्नुहोस्, र आजको दिन आजै हो, हामीले जुन मनाइरहेका छौँ अहिले भदौको 10 गते सोमबारको दिन परेको छ। कस्तो पावन दिन छ सोमबार त यसै पनि शिवजीको विशेष दिन। शिवजी कसको भक्त हुनुहुन्छ? रामकृष्णको भक्त हुनुहुन्छ। रामको पनि भक्त हुनुहुन्छ, कृष्णको पनि भक्त हुनुहुन्छ, हैन? भगवान नारायण त भगवान शिवजीको त हृदयमा हुनुहुन्छ, हैन? नारायणको हृदयमा भगवान शिवजी हुनुहुन्छ। एक आपसमा यति मिल्नुहुन्छ कि इष्ट हुनुहुन्छ। शिवजीको इष्ट देवता विष्णु हुनुहुन्छ, विष्णुजीको इष्ट देवता शिव हुनुहुन्छ। हेर्नुहोस्, इष्ट देवता भनेको सबैभन्दा विशेष देवता हुनुहुन्छ। त्यो भएर भगवान शिवजी पनि परम भक्त हुनुहुन्छ। त्यहाँमाथि सोमबार परेको छ, बहुत सुन्दर दिनमा यो वर्ष 2081 सालमा परेको छ। हजुरहरूलाई मैले संक्षिप्त कृष्णको जन्मको कथा पनि बताएको छु। हजुरहरू सबैको हृदयमा हामीले भगवानलाई कहाँ जन्माउने त भन्दा हाम्रो हृदयमा जन्माउने हो। हाम्रो हृदयमा भगवानको वास होस्, हाम्रो हृदयमा आएर भगवान विराजमान भएर बस्नुहोस् र हामीलाई सधैँ सद्बुद्धि दिनुहोस्, सधैँ सत्मार्ग देखाउनुहोस्, सबैको कल्याण गर्नुहोस्। हामीले जसरी सक्छौँ, जसरी सम्भव छ, हजुर जहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कस्तो स्थितिमा हुनुहुन्छ, जसरी सम्भव छ त्यही अनुसार हजुरहरूले पूजा गरिबक्सेला, त्यही अनुसार भगवानको उपासना गर्नुहोला। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजना जोडिनुहोला। हाम्रो सानो परिवार हामी बनाउँदैछौँ, ठिक छ। सबैजना हामीले जानेका कुराहरू, तिथि पर्व हैन, विभिन्न तरिकाका कुराहरू हजुरहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। हजुर सबैजना जोडिनुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः। कृष्ण कन्हैया भगवानको विशेष आशीर्वाद, भगवानको प्रति भक्ति सबैमा जागा होस्।